नेपाल कोभिड–19 संक्रमण जोखिमको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। ट्राभल हिस्ट्री अर्थात् विदेश यात्राको इतिहास भएकाहरूमा मात्र यो संक्रमण देखिँदै आएकोमा पछिल्लो समय दुबईबाट फर्केका कैलालीका संक्रमित एक युवाकी भाउजूमा कोरोना भाइरस पोजिटिभ देखिएसँगै नेपाल दोस्रो चरणको जोखिममा प्रवेश गरेको हो। अमेरिका र इटाली अहिले तेस्रो र चौथो अर्थात् निकै भयावह चरणमा छन्। परिवार र समुदायमा यो भाइरसको फैलावट तीव्र रूपमा फैलिएको अवस्थामा भोलिका दिनमा नेपाल पनि त्यो दर्दनाक अवस्थामा नगुज्रेला भन्न सकिँदैन। यस्तो अवस्थामा के स्वास्थ्यकर्मी अनि के सर्वसाधारण, यस्तै गरी के सरकारी अनि के निजी अस्पताल अनि के सुरक्षाकर्मी या नागरिक, हामी सबै नेपाली नै एकजुट भई कोरोना विरुद्ध लड्नुको अर्को विकल्प रहँदैन नै। त्यसैले नेपाल निजी स्वास्थ्य संघले भने सरकारको निर्देशन पालना गर्न निजी अस्पतालहरू तयार रहेको बताएको छ।
निजी अस्पतालहरूले चाहिँ अहिले सरकारले जे जे निर्देशन दिन्छन् त्यो अनुसार पालना गर्नुपर्छ र सरकारले पनि आफ्नो किसिमले सामानहरू आएको विषयमा सरकारले पनि त्यो अनुसारले डिस्ट्रिब्युसन गर्नुपर्छ। र अब हामीले आइसोलेसन बेड छुट्याउनेदेखि लिएर त्यसमा टेस्टहरू पठाउनेदेखि लिएर सबै कुराहरू हामीले गर्नुपर्छ, त्यो गरी पनि रहेछौँ।
यस्तै नेपाल मेडिसिटी अस्पतालले पनि कोरोना विरुद्ध लड्न पूर्व तयारी गरिरहेको छ। यति बेला सरकारको मात्रै मुख ताक्नुभन्दा सबैले आ-आफ्नो जिम्मेवारी पूरा गर्नु नै उचित हुने अस्पतालका निर्देशक डाक्टर सुनिल कुमार शर्मा बताउनुहुन्छ।
हामीले सरकारको आँखा मुख हेरेका छैनौँ। अहिले हामीले के बुझ्नुपर्छ भने हामीले सरकारको मात्रै मुख हेरेर ताकेर मात्र हुँदैन, हामीले आफ्नै लेभलमा हामीले तयारी गरिरहेका छौँ। सरकारी कर जति पनि हाम्रो एउटा यो ब्युरोक्रेटिक रेड टेपिजम छ, त्यसलाई चाहिँ हाम्रो मेरो रिक्वेस्ट के छ भने त्यसलाई अलिक सहज गरिदिनुहोस्। या राष्ट्र ब्याङ्क हुन्छ या स्वास्थ्य विभाग हुन्छ या निर्यात गर्ने जुन एउटा निकाय हुन्छ, त्यो निकायले हामी जस्तो अस्पतालहरूलाई पनि अलिकति सहज गरेर हामीलाई पर्याप्त मात्रामा पिपी चाहिँ ल्याउने एउटा व्यवस्था गरिदिनुहोस्। सरकारको मात्र मुख हामी हेर्दैनौँ, आफै पनि हामी गर्न सक्छौँ र हाम्रो स्वास्थ्यकर्मीलाई हामी सक्षम बनाउन चाहन्छौँ।
हुन त यस्तो विषम परिस्थितिमा अस्पतालहरूले अहिले तत्कालीन आवश्यक युनिटहरू निर्माणमा पनि जोड गरिरहेका छन्। मेडिसिटी अस्पतालमा भने कोरोना संक्रमणको उपचारका लागि 600-700 को संख्यामा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगायत सुरक्षा सामग्रीहरूको आन्तरिक उत्पादन पनि भइरहेको छ।
अहिलेसम्म हामीले पर्याप्त रूपमा भन्दा पनि 600-700 चाहिँ हामीले बनाएर छौँ। त्यो पनि त्यो फेरि टेलरको पनि उस्तो पिपीको छ। बजारमा हेऱ्यौँ, बजारमा ल्याउन सक्ने अवस्था देखिएन, लकडाउन भयो, बाहिरबाट म अर्डर गरेर पनि आउने नभएपछि केही न केही त हामीले तयार गर्नु पर्यो भनेर हामी आफै जुट्यौँ, तयारीमा लाग्यौँ। अहिले हामी चुप्लाएर बसिरहेको होइन, सब तयारी प्लानिङ, दिनको एक टाइम हाम्रो मिटिङ हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ।
किर्तिपुर अस्पतालका निमित्त निर्देशक पेरु प्रधान बताउनुहुन्छ, कुनै पनि मुलुकमा एउटा न एउटा महामारी प्रकोप वा रोग त आइरहेकै हुन्छन्, तर यसो भन्दैमा स्वास्थ्य कर्मीहरूले आफ्नो कर्तव्यबाट विमुख हुन पाउँदैनन्। यद्यपि सरकारी होस् या निजी अस्पतालमा सुरक्षा सामग्री लगायत समन्वयका लागि सरकार र सम्बन्धित निकायले आवश्यक भूमिका खेल्न सक्नुपर्छ।
अहिले कोरोना आयो, कहिले कलेरा आउला हैन, कहिले अर्को आउला, पहिलेको जस्तो अब डेङ्गु आउला, तर एउटा यो एउटा रोग त आइरहेको छ नि। यो इभोल्युसनमा रोगहरू भने त चेन्ज चेन्ज हुन्छ, तर आइरहेको छ। तर एउटा रोग आयो भने पछि हट्यो भने त फेरि स्वास्थ्यकर्मीको त कामै भएन नि। स्वास्थ्य सेवामा पसिसकेपछि स्वास्थ्य सेवै नदिने हो भने त आर्मीमा हैन, एउटा आर्मीले म त्यो वारमा जान्न भने जस्तै नै हुने हाम्रो सबैको सोचाइ छ कि। हामी हस्पिटलकोले चाहिँ नि अहिलेसम्म कसैले पनि म छुट्टी लिन्छु अथवा जबै छोड्छु भन्ने पनि छैन। इभन यो कोरोनाको त्यो भइसकेपछि पनि एकजना डक्टर त हामीले एपोइन्ट गरेछौँ हैन, उहाँ ह्याप्पीली नै काम गरिराख्नु भएको छ। पहल गर्दा गर्दै पनि अब गभर्मेन्टले चाहिँ सबैलाई पुर्याउन सकेको छैन। त्यही कारणले अब पुर्याएको छैन र हामी त्यो बेलासम्म चुपचाप बसौँ भन्ने चाहिँ नि हाम्रो हुने। हामीले सकेको पिपी आफै तयार पारेर जति सक्छ गर्नु पर्यो। अब त्यस्तै आइसियुकै ट्रिटमेन्टको लागि चाहिँ नि गभर्मेन्टले चाहिँ नि पुर्याउनै पर्छ त्यो।
भक्तपुरका निजी स्वास्थ्य संस्थाहरूले पनि यस्तो विषम परिस्थितिमा सबै नै मिलेर कोरोना विरुद्धको लडाईँमा एकजुट हुनुपर्नेमा ऐक्यबद्धता जनाउँदै आएका छन्।
विश्वव्यापी नै एउटा महामारी चाहिँ चलिरहेको छ कोभिड–19 भन्ने होइन।
त्यो भएको भएर चाहिँ सायद यहाँ मात्रै होइन, हरेक अस्पतालमा नै बिरामीहरू चाहिँ कोभिड-19 को लक्षणहरू देखिने जस्तो बिरामीहरू आइरहेको नै हुन्छन्। त्यसै गरी यहाँ पनि आइराख्नु भएको छ। हामीले चाहिँ एउटा हेल्पिङ डेस्क भनेर यहीँ गेटमा नै स्क्रिनिङ गर्छौँ होइन। अब ज्वरोहरू आएको बिरामीहरूलाई हामीले बेसिक जाँचहरू गर्न सक्ने जति चाहिँ हामीले यहीँ गर्छौँ र एकदम शङ्कास्पद बिरामीहरू जो हुन्छ, जसलाई चाहिँ अरू फर्दर इन्भेस्टिगेसनहरू जसलाई चाहिन्छ त्यस्तोलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ पठाउने गरेका छौँ।
त्यसो त अस्पतालमा कोरोना बाहेकका अन्य बिरामीहरूको उपचार भइरहेको पनि निजी अस्पतालहरूले जनाएका छन्।
यो अस्पतालमा अरू बिरामी जो आउनुहुन्छ, जस्तै म एउटा शल्य चिकित्सक परेँ, शल्य चिकित्सकको नाताले जुन गर्नुपर्ने अपरेसनहरू भयो या स्त्री रोगको डाक्टर साहबहरूले गर्नुपर्ने चाहिँ डेलिभरीको केस भयो या डायलिसिसको केस भयो, क्यान्सरको बिरामीको उपचार, त्यसलाई हामीले रोकेको छैनौँ। सरकारले लकडाउनमा राखे तापनि हामीले एउटा चाहिँ स्केलेटल फ्रेमवर्क अफ स्वास्थ्यकर्मीहरूलाई हामीले बोलाएर हाम्रो ओपिडीदेखि हाम्रो अपरेसनदेखि डायलिसिसदेखि फिजियोथेरापी, किमोथेरापीलाई सञ्चालन सुचारू रूपले सञ्चालन गर्दैछौँ।
म्याटर्निटी केसेस चाहिँ एज it is चाहिँ आइराख्नु भएको छ उहाँहरू। डेलिभरी भइ नै रहेछ, सिजन सेक्सन भइ नै रहेछ। इमर्जेन्सीमा पनि अब जुन ओपिडी किसिमको बिरामीहरूले चाहिँ फोनमै कन्ट्याक्ट गरेर ट्रिटमेन्ट पाउने भयो, होइन आफूलाई गाह्रै भएकोहरू चाहिँ ओपिडी पनि आइराख्नु भएको छ।
रुगाखोकी बाहेकको बिरामीहरूको उपचार गरिरहेको छु। त्यसको लागि हामी यो चाहिँ इमर्जेन्सी छुट्टी छुट्याएको छु। त्यस्तो केसहरूलाई चाहिँ हामी इमर्जेन्सी उपचार गर्छु। बाँकीलाई चाहिँ फिभर क्लिनिकमा, त्यस्तो रुगाखोकी आएकोलाई फिभर क्लिनिकमा हामीहरू हेरिरहेको छौँ।
विदेशबाट फर्केर आएका अर्थात् व्यक्तिमा सीमित संक्रमण हुनु पहिलो चरण हो। ट्राभल हिस्ट्री भएको व्यक्ति मार्फत परिवारमा संक्रमण देखिनु दोस्रो चरण मानिन्छ। एउटा समुदायबाट अर्को समुदायमा फैलनु तेस्रो चरण हो भने महामारीको रूप लिएको अवस्था चौथो चरण हो भन्ने विज्ञहरूको भनाइ छ। तसर्थ नेपाल दोस्रो चरणमा त प्रवेश गरिसकेको छ भने अब तेस्रो र चौथो चरणमा प्रवेश गर्नु अगावै स्वास्थ्यकर्मी, सरोकारवाला र आम सर्वसाधारणले नै थप सतर्कता अपनाउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।